घरमै हुनुहुन्छ कि बाहिर मायालुतिर?
टमाटर छ नि यत्रो
अहिले तपाईँ कहाँ हुनुहुन्छ?
यत्रो टमाटर फल्छ अरे यार यहाँ।
त्यही त बाहिर कुन छ हौ?
यो सरसफाइ श्रमदान अभियान
यहाँ हाम्रो पनि यस्तै छ, यहाँ
दमक
हेरिरहेको। ल भाइ, मेरो
कति हो? दमक 8, दमक 8।
किन्नुहुन्छ मजाले तपाईँ।
यो राते होलीमा यहाँ एकदमै यो चाहिँ कस्तो भने यो राते होली चाहिँ भनाइ छ, तर यहाँनिर यो ड्रेन जुन ड्रेन छ, ड्रेनमा चाहिँ आएर पानी बग्ने ठाउँ हो त्यहाँ चाहिँ। तर यहाँ एकदम यो हिलो कालो कालो छ। यो राते होली भन्छ तर काले होली भन्दाखेरि चाहिँ हुन्छ यसलाई चाहिँ। किन भन्दाखेरि एकदमै यो एकदमै त्यो माटो चाहिँ एकदमै त्यो माटोको कण कणहरू चाहिँ कुहिएर यो कालो भएर चाहिँ एकदम मलमा परिणत भएको छ। तपाईँले देख्न सक्नुहुनेछ। यो मल प्रयोग गरियो यदि भनेदेखि खेती कृषक गर्नेहरूको किसानहरूको के अरे खेतीमा चाहिँ यो यदि लगेर के अरे त्यो खेतीमा चाहिँ लगाइदिन पायो भनेदेखि चाहिँ अति नै उत्तम मल, जस्तै जैविक मल है, त्यो मलहरू प्रयोग गर्नु पर्दैन, अति नै राम्रो मलमा पनि प्रयोग गर्न सकिन्छ। यो चाहिँ अब हामी सबैले, हामी श्रमदाताहरूले यहाँ अहिले राते होली भनेर यो जुन ठाउँलाई चाहिँ नाम दिएको छ, यो जुन ड्रेन छ त्यहाँ चाहिँ कालो माटो छ। यो कालो माटो चाहिँ एकदम कालो माटोले ब्लक गरेको अवस्था देख्न सकिन्छ यहाँनिर। यसलाई चाहिँ एकदम सफा बनाउनुको निम्ति चाहिँ हाम्रो दमकका श्रम संस्कृति पार्टीका टिमहरू सबै यहाँनिर लागि परेको छ। हाम्रो झापाली दुर्गा बहिनी यसरी उहाँको पनि ठुलो यो योगदान छ यहाँनिर आएर, उहाँको टिमै छ यहाँनिर। हाम्रो नवीन भाइ, हाम्रो धरानको नवीन भाइ धरानदेखि आएर यहाँनिर दमकमा बसेर हाम्रो समीर भाइलाई रात दिन नभनिकन एक महिनाभन्दा अगाडिदेखि यहाँ खटेर चाहिँ जोस यहाँनिर अहिले आजसम्म पनि हाम्रो समीर भाइलाई सघाइरहेको अवस्थामा देख्न सकिन्छ भनेदेखि हाम्रो मिका भाइ यसरी यो राते होली भनेर यसलाई नामाकरण गरेको छ। तर त्यो होलीमा चाहिँ कालो एकदमै मलमा परिणत भएको हामीले मल सरा चाहिँ हामीले यो यहाँनिर देखिरहेका छौँ। यो चाहिँ मैले अघि पनि भने, यदि हामीले सक्यो भनेदेखि यसलाई चाहिँ खेतीयोग्य खेती गर्न जहाँनिर गरिन्छ त्यो ठाउँमा चाहिँ लगेर यो पोखाइदिनु यदि सकियो लगेर त्यो खेतीमा लगाइदिनु सक्यो भने एकदमै मल छ, एकदमै राम्रो मल छ। यहाँ चाहिँ एकदमै ठुल्ठुलो गोलभेडा हुन्छ भनेर अहिले यहाँका स्थानीयहरूले भनिसक्नु भएको छ भनेदेखि यो अति नै मल राम्रो मलमा परिणत भएको छ। र सबैलाई म भन्न चाहन्छु राते होली भनेर यसलाई भन्न नामाकरण गरेको छ, तर एकदमै कालो कालो होली जत्तिकै छ। र आज यो स्थानमा चाहिँ यहाँका वडा अध्यक्ष पनि अहिले आएर चाहिँ गइसक्नु भएको छ र अहिले फेरि आउनुहुन्छ होला। यहाँका स्थानीय सबैले चाहिँ यो एउटा पार्क जस्तो रहेछ। पार्कमा यसो यहाँनिर मर्निङ इभिनिङ एक्सर्साइज गर्नेहरूको लागि चाहिँ यहाँनिर सामग्रीहरू इन्स्ट्रुमेन्टहरू चाहिँ यहाँनिर छ। यो चाहिँ एकदमै फोहोर भएको अवस्था थियो रहेछ। त्यो फोहोर भएको अवस्थालाई चाहिँ यहाँको सबैले हाम्रो झापा दमक सबैले चाहिँ भएर चाहिँ हाम्रो यो टिम श्रम संस्कृति पार्टीका टिम चाहिँ आज यसरी झारहरू यसरी खनेर यत्रो लुडो यो यसरी यहाँ भयो, यहाँ तलतिर फ्यालिएको छ र यहाँनिर कति सफा बनाएको छ। अब यहाँ मसिना नानीहरू पनि आएर इभिनिङ मर्निङ एक्सर्साइज या खेल्ने रम्ने जग्गा हो यो। वार्ड ले चाहिँ बनाइदिएको यो ठाउँमा चाहिँ सबै लागि पर्नुपर्छ। यो एउटा चेतना हो। आज एक दिन यो जुन गरिएको छ श्रम संस्कृति पार्टीका टिमले, तपाईँहरूलाई यो चेतना हो यो। र सबै आउनुहोस् दमकवासी, आफ्नो आफ्नो वार्डमा तपाईँले लाग्नुहोस् र वार्डले पनि सबै वार्डलाई तपाईँले एक आपसमा सहयोग गर्नुपर्छ। यो तपाईँले देख्न सक्नुहुन्छ। अहिले भर्खर समीर हाम्रो समीर चाहिँ यहाँनिर यो मुनि हिलो एकदमै दलदल हिलोमा पसेर चाहिँ अहिले त्यहाँ फ्याँकिसके पछाडि एकछिन यहाँनिर निस्किनु भएको छ। यहाँ तपाईँले यो बोर्डमा हिलै हिलो छ। यी यसरी दिनरात दमकवासीका निम्ति हाम्रो निडर खटिने एकदम योद्धा समीर भाइ आज यसरी लागि पर्नु छ। म पनि सरसफाइ अभियन्ता आज यहाँ आएर एकछिन सरसफाइ गर्न सघाइरहेको छु र यो भिडियो बनाइरहँदाखेरि चाहिँ यो चेतनाको एउटा श्रम अभियान पनि हो।
सबै चाहिँ लागि पर्नुपर्छ भनेर तपाईँहरू समक्ष मैले देखाइरहेको छु। हस् त धन्यवाद। म बाङ्देल एमकेको तर्फबाट फेरि पनि यस्तै यस्तै सानो सानो भिडियोहरू लिएर तपाईँहरू समक्ष म आउने गर्छु र यो चेतनाको अभियान म पक्कै पनि मेरो युट्युबमा चाहिँ तपाईँहरूलाई खालि यो राम्रो एउटा काम, एउटा चेतनाको अभियानहरू मात्रै तपाईँहरू समक्ष म हाल्ने गर्छु र तपाईँहरूले लाइक सब्सक्राइब पक्कै पनि गरिदिनु होला। कुनै डान्स गरेको, कुनै यो ऊ गरेको मेरोमा पक्कै पनि हुँदैन, तर एकदम तपाईँहरूले समय दिएर चाहिँ हेर्नुपर्छ। किन भन्दाखेरि यो एउटा अभियान हो। अभियानमा हामी समाजमा गरेको कामहरू र राम्रो राम्रो कामहरूको विषयमा र जनताहरूले कहाँनिर चाहिँ राम्रो गर्दैछ, कसरी गर्दैछ, कसरी लागि परेको छ भन्ने कुरोमा चाहिँ तपाईँहरूलाई चाहिँ म यो भिडियो मार्फत लिएर तपाईँहरूलाई देखाइराखेको हुन्छु।
कति बज्यो भाइ अमेरिकामा अहिले? कति बज्यो भने रातिको 12।
र फेरि पनि तपाईँहरूको समक्ष म बाङ्देल एमके आउने नै छु र यस्ता समाजमा भएको सामाजिक अभियानहरू लिएर र समाजलाई निर्माण गर्नको निम्ति सबै लागि परेको भिडियोहरू म ल्याउने छु भनेदेखि तपाईँ हामी लाग्नुपर्छ भनेर तपाईँहरूलाई प्रेरणा पनि दिनको लागि मैले तपाईँहरूलाई यो देखाइरहेको छु। यसरी नै सबै टोलदेखि गाउँ सबै उठेर चाहिँ यो देश बनाउनुपर्छ भनेर तपाईँहरूलाई मैले सचेत गराइरहेको हुन्छु। यो चेतनाको अभियानलाई तपाईँहरू समक्ष आज मैले प्रस्तुत गरेको छु। पक्कै पनि तपाईँले समय निकालेर हेरिदिनु होला, माया गरिदिनु होला। किन भन्दाखेरि यो कुनै के अरे रक डान्स, यो ऊ डान्स, के अरे ठुल्ठुलो कन्सर्टहरू गरेको म तपाईँहरूलाई पक्कै पनि यो देखाइरहेको छुइनँ। यो एउटा समाजमा तपाईँ हामी कसरी बाँच्नुपर्छ, समाज कसरी निर्माण गर्नुपर्छ, एक आपसमा कसरी मिलेर काम गर्नुपर्छ भन्ने एउटा अभियान मात्र तपाईँहरू समक्ष मैले देखाइरहेको छु। हस् त धन्यवाद।